यो एरोप्लेनवाला क्वेसनमा के हो भन्दाखेरि an aeroplane is flying with the velocity of 90 meter per second भनेपछि कुनै एउटा एरोप्लेन उडिरहेको छ भनेपछि हावामा एउटा एरोप्लेन उडिरहेको छ। यो यसलाई होरिजेन्टल एक्स एक्सिस मान्ने अथवा होरिजेन्टल भेलोसिटी मान्ने। यो भयो भर्टिकल भेलोसिटीको उ भयो। अब यहाँ 20 क्वेसनले के भन्यो भन्दा 23 degree above the horizontal भनेपछि होरिजेन्टलभन्दा माथि 23 डिग्रीले एउटा एरोप्लेन घुमे, एरोप्लेन उडे भनेपछि यसको जुन भेलोसिटी कति छ भन्दाखेरि, भेलोसिटी कति छ भन्दाखेरि 90 मिटर पर सेकेन्ड छ भनेपछि 90 मिटर पर सेकेन्ड भयो यहाँ। त्यसपछि के भयो भन्दाखेरि ठ्याक्कै अब त्यसपछि के भयो भन्दाखेरि when the plane is 114 meter directly above the dog भनेपछि मानौँ यो ठ्याक्कै यो प्लेनको तल एउटा कुकुर छ, एउटा कुकुर छ, मानौँ एउटा कुकुर छ भनेपछि कति मिटर ठ्याक्कै माथि भन्दा 140 मिटर ठ्याक्कै माथि ठ्याक्कै प्लेनको तल कुकुर छ, जसको के अरे होरिजेन्टल डिस्टेन्स कति छ, हाइट भनेको 114 मिटर छ। 114 मिटर भनेपछि above the dog level a suitcase हो। त्यही ठ्याक्क त डग तल भएको बेलामा सुटकेसलाई के गरियो त भन्दा खसालियो। अब सुटकेसलाई मानौँ, अब सुटकेसलाई यहाँबाट खसालियो भने सुटकेस डाइरेक्ट यता पछाडि नि जान्न र सिधा तल नि जान्न, किन भन्दाखेरि यो प्लेन मोसनमा हुँदाखेरि त्यो प्लेनभित्र रहेको सुटकेस पनि मोसनमा हुन्छ। त्यही भएर यो ट्याक्क खसाल्दाखेरि इनर्सिया अफ मोसनले यो सुटकेस हो यताबाट हुँदै बल्ल तल गएर खस्छ, यताबाट हुँदै तल गएर खस्छ। अर्थात् यो डायग्राम हेरौँ, यताबाट हुँदै तल गएर ट्याक्क तल गएर एक ठाउँमा गएर खस्छ। भनेपछि अब यहाँ होरिजेन्टल भेलोसिटी के हुने भयो? होरिजेन्टल भेलोसिटी लेख्ने युएक्स इक्वल टु के अरे डिग्री तल छ भनेपछि you cos theta, भर्टिकलको लागि UY is equal to sine theta भयो। भनेपछि यता 114 मिटर हाइट भयो अथवा भर्टिकल डिस्टेन्स भयो। अब यो सुटकेस खसेर मानौँ यहाँ पुग्ला भनेपछि हामीलाई क्वेसनले के भनेको हो भन्दाखेरि how far from the dog will the suitcase land भनेको यो डगभन्दा यो सुटकेस कति डिस्टेन्स टाढामा कति डिस्टेन्स पर खस्नेछ भनेपछि हामीले के निकाल्न पर्यो? यो होरिजेन्टल रेन्ज निकाल्न पर्यो, डग र सुटकेस बिचको होरिजेन्टल रेन्ज निकाल्नको लागि। भनेपछि हामीले अब सोल्युसन गर्नु पर्यो। गिभन के दिएको छ भन्दाखेरि भेलोसिटी अफ प्रोजेक्सन, यो प्रोजेक्सनको भेलोसिटी कति छ सुरुमा 23 degree, A velocity sorry 90 meter per second भनेपछि velocity 90 meter per second हुने भयो। अनि एङ्गल अफ प्रोजेक्सन कति कति डिग्रीमा खसालिएको छ भन्दाखेरि 23 भनेपछि angle of projection 23 degree भयो। अब त्यसपछि अब इनिसियल होरिजेन्टल भेलोसिटी भनेको के हो? इनिसियल होरिजेन्टल भेलोसिटी, त्यसपछि हामीले इनिसियल होरिजेन्टल भेलोसिटी लेख्न पर्यो। इनिसियल होरिजेन्टल भेलोसिटी भनेपछि के हो त भन्दाखेरि UX equals to U cos theta हो भनेको युएक्स हो भनेको you cos theta. You भनेको कति छ हाम्रो? यु भनेको 90 भनेपछि 90 डट कोस थिटा भनेको कति छ? 23 डिग्री। यो क्यालकुलेट गर्दा 82.84 meter per second आयो। अब फेरि हामीले भर्टिकलको लागि गर्न परेपछि के गर्नु पर्यो भन्दाखेरि त्यसपछि the vertical height cover by the luggage before striking the ground is 114 meter भनेको त्यो लगेजले के अरे तल डिस्टेन्स बिट्विन the cover यो ग्राउन्डमा स्ट्राइक गर्नभन्दा पहिलाको यो होरिजेन्टल डिस्टेन्स कति थियो भन्दाखेरि होरिजेन्टल डिस्टेन्स अर्थात् हाइट भनेको 114 मिटर थियो जस्तो, त्यही भएर 114 meter। The distance between the dog and the point where the luggage are strike are equals to what भनेको हामीलाई मुख्य भनेको यो निकाल्न पर्ने। सो टी भनेको के भयो? Time of flight. अब from the equation of motion हामीले यसको लागि कुन युज गर्ने भन्दाखेरि from the equation of motion the vertical distance cover by the luggage भनेको यो फर्मुला लाउने यो क्वेसनको लागि ट्याक्क लाएर।
अब डिस्टेन्स, यो यस भनेको के हो त भन्दाखेरि डिस्प्लेसमेन्ट अथवा डिस्टेन्स हो। डिस्प्लेसमेन्ट अथवा डिस्टेन्स अलोङ यहाँ अब भर्टिकलको लागि राख्न पऱ्यो, वाइ राख्न पऱ्यो। Y is equals to uy t uy plus uy time plus 1 by 2 gt square भयो। यो भनेको कति छ भन्दा ए हाइट राखेको 1.1 के अरे 114 मिटर राखेको हाइट 114 मिटर राखेको। यु भनेको के हो भन्दाखेरि युलाई you, why भनेको के हो भन्दाखेरि ए युवाई भनेको के हो भन्दाखेरि you sine theta हो। अब यो के छ भन्दाखेरि अपवर्ड छ, अर्थात् भर्टिकल्ली छ, त्यही भएर यहाँ माइनस आयो। प्लसको टाइमको टाइम, प्लसको प्लस, जिटी स्क्वायरको जिटी स्क्वायर। अब 114 भयो। अब यो कति छ भन्दाखेरि u sine theta भनेको कति हो भन्दाखेरि you sine theta हामीले अहिले कति निकालेको थियौँ भन्दा 35.16 meter per second भनेपछि यो यहाँ राख्ने, टाइमको टाइम भयो, प्लसको plus 1 by 2 gt square। G भनेको के हो? 10 हो। जी भनेको एसिलेसन ड्यु टु ग्राभिटीको भ्यालु हामीले 10 राख्यौँ भनेपछि प्लस टाइमको स्क्वायर भनेपछि 114 5 t square minus 15.1 60 35.16 t भनेपछि यो भयो क्वाड्राटिक इक्वेसनमा भयो। क्वाड्राटिक इक्वेसनमा गयो टाइम निकाल्नको लागि। अब क्वाड्राटिक इक्वेसनमा गइसकेपछि हामीले के गर्ने त भन्दाखेरि इन टर्मलाई क्वाड्राटिक फर्ममा लगियो यस्तो गराएर है। भनेपछि अब यो क्वाड्राटिक क्यालकुलेटरमा सल्भ हान्दाखेरि दुईवटा भ्यालु आयो। एउटा टाइमको दुईवटा भ्यालु आयो, एउटा 9.44 आयो, एउटा -2.41 आयो। भनेपछि नेगेटिभ के हुन्छ त भन्दाखेरि नेगेटिभ के हुन्छ? रिजेक्ट हुन्छ। नेगेटिभ रिजेक्ट भयो। नेगेटिभ रिजेक्ट भयो भनेपछि अब हामीलाई फाइनलमा गएर होरिजेन्टल रेन्ज निकाल्दा के गर्नु पर्यो भन्दाखेरि एउटा होरिजेन्टल रेन्ज। अब फाइनल स्टेप यो होरिजेन्टल रेन्जको फर्मुला के हो? होरिजेन्टल भेलोसिटी इन्टु टाइम हो। होरिजेन्टल भेलोसिटी हामीसित कति हो? होरिजेन्टल भेलोसिटी भनेको 82.8 meter per second भनेपछि 82.8 into time भनेको कति आयो हाम्रो? यो क्यालकुलेट गर्दा 9.44 आयो। भनेपछि कति भयो भन्दाखेरि 782.00 meter चाहिँ के आयो भन्दाखेरि हाम्रो होरिजेन्टल रेन्ज आयो। भनेपछि यो कुकुरको 782.00 meter पछाडि बल्ल यो सुटकेस खस्छ, जबकि कुकुरको ठ्याक्कै माथि प्लेनबाट खसालिएको थियो। भनेपछि कुकुरकै माथि डाइरेक्ट सिधा खसाले, यो डाइरेक्ट यहाँबाट सिधा खसाले, डाइरेक्ट यहाँ आएर यो झर्दैन यो, किनकि यो प्लेन मोसनमा हुँदाखेरि यसको इनर्सियाको कारणले यो अलि अगाडिबाट हुँदै झर्छ। अगाडि हुँदैबाट झर्दाखेरि यहाँ यसले डिस्टेन्स कभर गर्यो, जुन होरिजेन्टल रेन्ज हो, रेन्ज कभर गर्यो। सो यो फर्मुला लगाएर हामीले निकालेको यो क्वेसन यसरी गर्ने हो। डन।